बढाऊ। चिन्तनले आनन्द दिन्छ, तर चिन्ताले बडा पीडा दिन्छ। हामीहरूले यही गल्ती गर्छौँ सज्जन, चिन्तनलाई त्यागेर चिन्तालाई हामी बढावा दिन्छौँ। त्यसैले जीवनमा दुःख हाम्रा जीवनमा आइरहन्छ। हामीसँग चिन्तन छैन, केवल चिन्ता मात्रै छ। त्यसैले हामीहरूलाई दुःख हुने गर्दछ। जीवनमा कहिल्यै पनि आनन्दको अनुभूति हामी कसैलाई पनि भएन। किन भन्दा चिन्तनलाई कता कता छोडिसक्यौँ हामीले, केवल चिन्ता मात्रै हामीसँग छ। नारदजीले सम्झाउँदै हुनुहुन्छ, देवी तिमी चिन्तालाई त्यागेर चिन्तनलाई अगाडि बढाऊ। अनि भक्ति देवीले भन्नुभयो, चिन्तन त गर्ने, तर कसको गर्ने त भन्दा श्रीकृष्ण चरणाम भोजम स्मर दुःखम गमिष्यति। भगवान श्रीकृष्णका चरणारविन्दको ध्यान गर देवी। कृष्णको भक्ति, कृष्णको चरणको ध्यानले मानवको कल्याण गर्दछ। परमात्मा श्रीकृष्ण भन्दा कृपालु र दयालु यो दुनियाँमा अरू कोही पनि छैन। दयालु जसले आफ्ना भक्तको दुःख कहिल्यै पनि देख्नै सक्नुहुन्न। कृष्ण अत्यन्त दयालु हुनुहुन्छ। त्यसैले ती दयालु परमात्माको चिन्तन गर देवी भनेर नारदजीले सम्झाउनु भयो। अनि उदाहरण पनि दिनुभयो, द्रौपदी च परित्राता येन कौरव कश्मला पालिता गोपसुन्दर्य स कृष्ण क्वापि नो गतः। भन्नुहुन्छ, कौरव र पाण्डवका बीचमा जुवा खेल चल्यो। महाभारतको युद्ध हुनुभन्दा पहिले जुवा खेल चल्यो। जुवा खेल खेल्दाखेरि दुर्योधनका मामा शकुनीले छल कपट गरेर पाण्डवहरूलाई जुवामा हराइदिए। शकुनीले हराइदिएका छन्। शकुनी वास्तवमा दुर्योधनहरू आफ्ना भान्जाहरूलाई जिताउन आएका थिएनन् सज्जन। महाभारतलाई बुझ्न बडा कठिन छ। महाभारतलाई जसले बुझ्यो उसले राजनीति क्षेत्रमा धेरै अग्रसरता हासिल गर्छ। महाभारत भनेको त्यस्तो विषय हो। सरसर्ती हेर्दा शकुनी दुर्योधनका मामा आफ्ना भान्जाका पक्षमा आएका थिए भन्ने देखिन्छ, तर त्यसो होइन। शकुनी आफ्ना भान्जाहरू मरेको हेर्न चाहन्थे, आफ्ना भिनाजु धृतराष्ट्रका आँखामा आँसु हेर्न चाहन्थे उनी शकुनी। त्यसैले जहिले पनि शकुनीले आफ्ना भान्जा दुर्योधन आदि भान्जाहरूलाई उकास्ने काम मात्रै गरे र पाण्डवहरूको नराम्रो मात्रै गर्न लगाए उनले। किन भन्दा पाण्डवहरूलाई जब कौरवहरूले दुःख दिन्छन्, दुःख दिँदा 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 जब पाण्डवहरू सहन सक्न छोड्छन्, अनि त्यतिखेर पाण्डवहरूबाट यस्तो एउटा ज्वालामुखी प्रकट हुन्छ। त्यो ज्वालामुखीमा जलेर सारा कौरवहरूको विनाश हुन्छ। आफ्ना भान्जाहरूको विनाश चाहन्थे जहिले पनि शकुनी, किनकि आफ्ना भिनाजु धृतराष्ट्रसँग द्वेष गर्थे उनी। धृतराष्ट्र दृष्टिविहीन थिए सज्जन, उनी आँखा देख्दैन थिए, आँखाले देख्दैन थिए उनी। र छल कपट गरेर गान्धारीलाई विवाह गरेको थियो धृतराष्ट्रले। गान्धारीका भाइले शकुनीले विचार गरे, मेरी दिदी त आँखा देख्नुहुन्थ्यो, तर आज त्यस्ता दृष्टिविहीन व्यक्तिले छल कपट गरेर विवाह गरेर मेरी दिदीले पनि जीवनभरि कालो पट्टी लगाएर बस्नु पर्यो भने जुन दिन धृतराष्ट्र भिनाजुका आँखामा आँसु देख्छु, भान्जाहरू मरेर भान्जाहरूका लासमाथि बसेर लासलाई हृदयमा लगाएर जुन दिन रुन्छन् भिनाजु, त्यस दिन मात्रै मेरो मनलाई शान्ति मिल्नेछ भनेर त्यो दोष द्वेषलाई लिएर आएका थिए शकुनी। द्वेष भावलाई लिएर उनी आएका थिए। त्यसैले जहिले पनि कौरवहरूलाई उकास्ने काम मात्रै र पाण्डवहरूलाई मजबुत बनाउने काम गरे शकुनीले जतिखेर पनि। महाभारतको युद्ध हुनुभन्दा अगावै जुवा खेल चल्यो सज्जन। शकुनीले छल कपट गरेर पाण्डवहरूलाई हराइदिए। पाण्डवहरूले द्रौपदीलाई पनि दाउमा लगाउनु भयो, द्रौपदीलाई पनि हारे। त्यतिखेरै दुशासनले द्रौपदीको कपालमा समाएर भारी सभाका बीचमा लिएर आए तान्दै तान्दै। अनि त्यस पश्चात द्रौपदीको चीरहरण गर्न लागे, द्रौपदीको वस्त्र हरण गर्न लागे। द्रौपदी भीष्म पितामहका शरणमा गइन्, द्रोणाचार्य कृपाचार्य गुरुका शरणमा गइन्। सबैले शिर झुकाइदिए, हामीले दुर्योधनको नुन खाएका छौँ देवी, हामी बचाउन सक्दैनौँ भने नुनको सिधो गर्नै पर्छ, म सक्दिनँ बचाउन। पाण्डवहरूले त शिर झुकाइदिए, किनकि हामीले तिमीलाई हारिसकेका छौँ देवी भने शिर झुकाए। जब कतैबाट उपाय नलागेपछि द्रौपदीले अन्तिममा भगवान श्रीकृष्णको स्मरण गर्न लागिन् सभाका बीचबाट। अन्तिम उपाय भनेकै भगवान हो सज्जन, सहारा नै भगवान हो। द्रौपदीले पुकारा गर्न लागिन्। भगवान कृष्ण द्वारिकामा भोजन गर्न बस्नु भएको थियो। अगाडि थालीमा भोजन पस्किसकेको छ, पहिलो गाँस उठाएर मुखमा लगाउनै लाग्नु भएको थियो। त्यतिखेरै द्रौपदीको दर्दभरी पुकार, दुःखमय पुकार सुन्नुभयो भगवान कृष्णले। भगवानले विचार गर्नुभयो, मैले मुखमा यो गाँस पुर्याएँ भने त मुखमा लगाइसकेपछि खान थालेपछि त्यसलाई पूर्ण नगरिकन नसकिकन हिँड्न मिल्दैन फेरि। बा कतै मैले भोजन गर्न लाग्दा द्रौपदीको इज्जत पो लुटिने हो कि, त्यसैले बरु मैले भोजन नगर्दा हुन्छ, तर मेरी भक्त द्रौपदीको इज्जत मैले बचाउनु पर्छ भनेर परमात्मा कृष्ण दयालुले मुखमा पुगिसकेको भोजन पनि, त्यो पहिलो गाँस पनि फत्रक्क थालीमा राखेर जुरुक्क उठेर भगवान आकाश मार्गको माध्यमद्वारा आउनुभयो र आएर आकाश मार्गमा बसेर द्रौपदीलाई वस्त्र प्रदान गर्नुभयो परमात्मा श्रीकृष्णले। दुशासनले वस्त्र हरण गरिरहेका छन्, तर द्रौपदीका शरीरबाट वस्त्र कहिल्यै पनि सकिएन सज्जन, कहिल्यै पनि सकिएन। दुशासन थाके गले पसिनै पसिना भए, द्रौपदीका शरीरबाट वस्त्र कहिल्यै पनि सकिएन। नारी बीचमा साडी हो कि साडी बीचमा नारी हो भन्ने कुरा पत्तो लगाउनै मुस्किल भयो सबैलाई। त्यतिखेर अचम्म भयो सबै। भगवान श्रीकृष्णले वस्त्र प्रदान गरेर द्रौपदीको लज्जा ढाक्नुभयो, तर भगवानले त्यसै लज्जा ढाक्नु भएको होइन सज्जन, त्यसै वस्त्र प्रदान गर्नुभएको होइन द्रौपदीलाई। कारण छ यसमा। एकचोटि भगवान कृष्ण र द्रौपदी उपवनमा घुम्न भनेर जानुभएको थियो। घुम्दै गर्दा उपवनमा सुन्दर सुन्दर पुष्पहरू फुलेका थिए बगैँचामा। अब हजुरहरूलाई थाहा छ, राम्रो पुष्प त काँडाका बीचमा नै फुलेको हुन्छ, सुन्दर पुष्प। भगवानलाई पनि पुष्प टिप्न मन लागेछ अनि हात लम्काएर त्यो पुष्प टिप्दै हुनुहुन्थ्यो। काँडाले हातका औँलामा घोचिदियो, भगवानका हातमा का औँलामा रगत बग्न लाग्यो। द्रौपदीले देख्नुभयो। द्रौपदीले तुरुन्तै आफूले लगाएको नयाँ साडीको फेरो समातेर झर्र पारेर च्यातेर भगवान कृष्णका हातका औँलीमा बाँधिदिनु भयो द्रौपदीले। कृष्णको रगत रोकियो। भगवानले केही पनि भन्नु भएन त्यतिखेर। देवी, आज मलाई आपत परेका बेलामा तिमीले मलाई बचायौ, आफूले लगाएको नयाँ साडीको फेरो च्यातेर मेरा हातमा बाँध्यौ भने कुनै दिन तिमीलाई पनि आपत पर्यो भने म विचार गरौँला। भगवानले मनमा नै त्यति मात्रै भन्नुभयो। आज त्यही साडीको टुक्रो, सानो टुक्रा नै भगवानले त्यसलाई विशाल बनाएर, धेरै बनाएर, त्यसमा ब्याज, ब्याजमा स्याज मिलाएर द्रौपदीलाई आपत परेका बेलामा त्यही साडीको टुक्रालाई विशाल बनाएर भगवानले प्रदान गरेर द्रौपदीको लज्जा ढाक्नु भएको थियो। सज्जन, भगवानले केर्खा बजारमा आएर साडी किनेर लगेर दिएको होइन द्रौपदीलाई त्यतिखेर। किन भन्दा दिएको वस्तु नै पाइन्छ, नदिएको वस्तु पाइँदैन। फल खाने विचार छ भने वृक्ष रोप्नै पर्छ, होइन त? वृक्ष नरोपी फल खान पाइँदैन। ब्याज खाने विचार छ भने ब्याङ्कमा सावा रुपियाँ राख्नै पर्छ।
100 रुपियाँ नराखिकन ब्याज माग्न जाँदा ब्याङ्कले दिँदैन हामीहरूलाई सज्जन। त्यस्तै प्रकारले भगवानसँग पनि केही पाउने आशा छ यदि भने केही न केही हामीहरूले भगवानलाई अर्पण गर्नै पर्छ, समर्पित गर्नै पर्छ। दान पुण्य धर्मको माध्यमद्वारा केही न केही नगरिकन हामीलाई त्यो फल प्राप्ति कहिले पनि हुँदैन। लगानी गर्नै पर्छ अनि मात्रै ब्याज खान पाइन्छ। र द्रौपदीले त्यस दिन भगवान कृष्णका हातमा त्यो साडीको टुक्रो नबान्दिएकी भए भगवानले द्रौपदीको लज्जा ढाक्नुहुने थिएन। यो यथार्थ कुरा हो सज्जन। त्यसैले त्यस्ता दयालु परमात्मा, तर एउटा कुरा, अर्कालाई दिएको कुरा चिजबिज फर्केर आउला कि नआउला कुनै विश्वास छैन, तर भगवानलाई दिएको थोरै पनि चिज किन नहोस्, यो जन्ममा नभए पनि अनेकौं जन्म जन्मान्तरमा त्यो धेरै भएर परमात्माले हामीलाई अवश्य प्रदान गर्नुहुन्छ। सज्जन, भगवानलाई अर्पण गरेको पदार्थ अवश्यमेव फर्किन्छ कुनै न कुनै समयमा। तर अरूलाई दिएको त कतिले ब्याज खाने आशाले 100 रुपियाँ लगाएको ब्याजमा कतिको फर्केर आएको छैन, हैन? आउँदैन, धोका दिन्छन्, देउला देउला भन्छन्, दिँदैनन्, खानेवाला व्यक्ति मरेर जान्छन्, कोसँग माग्ने अब। तर भगवानलाई अर्पण गरेको पदार्थ कहिले पनि खेर जाँदैन, त्यो नफर्किने त कुरै छैन सज्जन। परमात्माले कुनै न कुनै स्वरूपमा कुनै न कुनै कार्यमा अवश्यमेव हामीलाई प्रदान गर्नुहुन्छ, अवश्यमेव। र त्यस्ता दयालु परमात्मा कृष्ण कतै पनि जानु भएको छैन देवी, त्यस्ता दयालु कृष्णको तिमी चिन्तन गर भनेर सम्झाउनु भयो नारदजीले भक्ति देवीलाई। अनि नारदजीले विचार गर्नुभयो, सम्झाउनु भयो त भक्ति देवी भगवानको चिन्तन गर्न लाग्नुभयो। अब मैले पनि त प्रयास गर्नु पर्यो नि त यिनीहरूलाई उठाउनका लागि भनेर नारदजी जानुभयो। भक्ति देवीका दुई भाइ छोराहरू भएका ठाउँमा पुग्नुभयो। गएर नारदजीले कानमा बोलाउन लाग्नुभयो, अरे ज्ञान उठ, अरे वैराग्य उठ भनेर कराउनुभयो। त्यति गर्दा पनि उनीहरू उठेनन्। अनि नारदजीले बार बार प्रेरित गर्दा पनि कसै गर्दा पनि उठेनन्। हेर्नुहोस्, नारदजीले विचार गर्नुभयो, म वेद पाठ गरेर सुनाउनु पर्यो बा कतै उठ्छन् कि। हाम्रो धर्मशास्त्रको मूल ग्रन्थ वेद, वेद पाठ गर्ने विचार गर्नुभयो। ओम इखेत्वा इखेतोर्जेत्वा वायवस्त देवो वः सविता प्रार्पयतु श्रेष्ठतमाय कर्मण आप्यायध्वमग्न्या इन्द्राय भागं प्रजावतीरनमीवा अयक्ष्मावस्तेन ईशतमागसगुं सो ध्रुवा अश्विन गोपतौ शाकभवीर यजमानस्य पशून् पाहि। यो वेदको पहिलो मन्त्र पाठ गरेर सुनाउनु भयो सम्पूर्ण वेदलाई नारदजीले, तर पनि ज्ञान र वैराग्य उठेनन् कसै गर्दा पनि। अनि वेदान्त पाठ गरेर सुनाउनु भयो, अझै पनि उठेनन्। श्रीमद् भगवत गीता सुनाउनु भयो, धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सवः मामका पाण्डवाश्चैव किमकुर्वत सञ्जयः। सारा 700 श्लोकी गीता पनि पाठ गरेर सुनाउनु भयो, अझै पनि उनीहरू उठेनन्। सारा स्तोत्रादि जे जे थिए ती सबै कुरा नारदजीले पाठ गरेर सुनाउनु भयो, तर पनि ज्ञान र वैराग्य उठेनन्। नारदजीले हातमा समाएर उठाउनु भयो, उठाएर बसाउनु भयो, उठा यता हेर भनेर जबरजस्ती उठाएर बसाउनु भयो। अनि बसेर यसो चारैतिर हेरे, हेर्दाखेरि सुत्ता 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 उनीहरूका आँखा चाहिँ टमाटर भन्दा राता राता भएका छन्। राता राता भएका छन्। यसो हेरे राता आँखाले चारैतिर, अनि फेरि खत्रक्क सुतिहाले। त्यत्तिखेरै सुते, बस्नै नसक्ने भएका छन्। यस्ता जाडामा दुई चारवटा सिरक ओढेर सुतेको व्यक्तिलाई मध्यरातमा जबरजस्ती बोलायो भने के गर्छ? जुरुक्क उठ्छ र अनि यसो हेर्छ, अनि फेरि सिरक तानेर खत्रक्क, होइन त? ज्ञान र वैराग्यले पनि त्यसै गरे अनुसार।
नारदजीका सारा प्रयासहरू विफल भए, कसै गर्दा पनि ज्ञान र वैराग्य उठेनन्। नारदजीले विचार गर्नुभयो, अब मेरा प्रयासहरू विफल भए भने केही न केही उपाय त गर्नै पर्नेछ, अब के गरौँ भन्दा अब तपस्या गर्नु पर्यो र तपस्याको माध्यमद्वारा जानकारी हासिल गर्नु पर्यो यिनीहरूलाई उठाउने तरिका भनेर नारदजी तपस्या गर्न भनेर बस्नै लाग्नु भएको थियो। त्यतिखेर आकाशवाणी भयो, एतदर्थं तु सत्कर्म सुरर्षे त्वं समाचरः। हे नारद, तिमीले ज्ञान र वैराग्यलाई उठाउन चाहन्छौ यदि भने सत्कर्म गर्नुपर्छ भनेर आकाशवाणी भयो। सत्कर्म गर्यौ भने मात्रै ती ज्ञान र वैराग्य उठ्नेछन् भनेर आकाशवाणी भयो। नारदजीले विचार गर्नुभयो, सत्कर्म गरे भने उठ्ने रहेछन्, तर सत्कर्म भनेको चाहिँ के हो नि त, अब त्यो कुरा पनि त जान्नु पर्यो भनेर तुरुन्तै नारदजीले गएर जति पनि त्यो गाउँमा विद्वानहरू हुनुहुन्थ्यो, विदुषीहरू हुनुहुन्थ्यो, साधु सन्त महात्माहरू हुनुहुन्थ्यो, सबैलाई गएर सोध्नुभयो, हे महात्मन, यो सत्कर्म भनेको के हो भनेर सोध्नुभयो। कसैले भन्नुभयो वेद पाठ गर्नु नै सत्कर्म हो भन्नुभयो। नारदजीले विचार गर्नुभयो, वेद भनेको सत्कर्म होइन रहेछ, किनकि मैले वेद त पाठ गरिसकेँ, उनीहरू उठेनन् भने सत्कर्म होइन रहेछ। फेरि अर्कालाई सोध्नुभयो, के हो सत्कर्म भनेको भन्दा कसैले भन्नुभयो कि गीता नै सत्कर्म हो। नारदजीले भन्नुभयो, मैले त्यो गीता पनि पाठ गरेर सुनाइसकेँ, अझै त्यो पनि सत्कर्म होइन। फेरि नारदजीले सोध्नुभयो, के हो सत्कर्म भनेको? कसैले सप्तशती नै सत्कर्म हो चण्डी भन्नुभयो, त्यो पनि होइन रहेछ, त्यो पनि मैले पाठ गरेर सुनाइसकेँ। जति पनि नारदजीले गरिसकेका कर्महरू थिए ती कुरा मात्रै गरे सबै विद्वान विदुषीहरूले। सबैलाई सोध्नुभयो नारदजीले, कसै कसैलाई सोध्नु पर्यो भनेर नारदजी छेउमा जानुहुन्छ, उनीहरू बोल्दै नबोलिकन हिँड्छन्। हेर्नुहोस्, किन भन्दा नारदले हामीहरूलाई पनि सोध्छ होला, हामीहरूलाई त त्यस्तो उत्तरै आउँदैन, त्यसैले बरु नबोल्नु पो पर्यो भनेर चुप लागेर हिँड्छन्। मुखी भूता तथा न्यस्तु कियन्तस्तु पलायिताः, नबोल्ने व्यक्तिको जस्तो गरेर उनीहरू हिँड्छन्, उत्तर दिनै सकेनन् कतिले त सज्जन। त्यस्तो अवस्था आयो। नारदजीले मनमा विचार गर्नुभयो, अब के गर्ने त, समस्या पो आयो त, यहाँ ज्ञान र वैराग्यलाई उठाउन सकिएला जस्तो छैन। चिन्तित हुनुभयो नारदजी। अनि नारदजीले विचार गर्नुभयो, अब म तपस्या गर्न जान्छु र पत्तो त मैले लगाउनै छ भनेर नारदजी तपस्या गर्न भनेर बद्रीधामतर्फ प्रस्थान गर्नुभयो। र तपस्या गर्नका निमित्त भनेर नारदजी दौडिँदै दौडिँदै बद्रीनाथ धामतर्फ जाँदै हुनुहुन्थ्यो। बाटामा सनकादिकहरूसँग भेट भयो। हिजो हामी कथा सुन्दै थियौँ नि, हिजो सुन्यौँ पहिलो अध्यायमा नारदजी हस्याङ खस्याङ गर्दै दौडिँदै दौडिँदै जाँदै हुनुहुन्थ्यो। बाटामा सनकादिकहरूसँग भेट भयो। अनि सनकादिकले सोध्नुभयो, नारदजी तपाईँ यसरी दुखी भएर कहाँ जाँदै हुनुहुन्छ भनेर सोद्धा नारदजीले आफ्नो दुःखको कारण बताउँदै हुनुहुन्थ्यो। के कारण रहेछ भन्दा भक्ति देवीका दुई भाइ छोरा ज्ञान र वैराग्य जो अति नै वृद्ध छन्, उनीहरूलाई उठाउनका लागि सत्कर्मको अर्थ जान्नका लागि नारदजी तपस्या गर्न भनेर बद्रीधामतर्फ जाँदै हुनुहुँदो रहेछ। अनि तिनै सनकादिक महामुनिलाई भन्नुभयो नारदजीले, मेरो दुःखको कारण मैले हजुरहरूलाई बताएँ, मेरो समस्या मैले हजुरहरूलाई बताएँ। हे महात्मन, तपाईँहरू त बडा विद्वान हुनुहुन्छ। पूर्वेशामपि पूर्वजाः, ब्रह्माका छोराहरू मध्येमा सबैभन्दा ज्येष्ठ तपाईँ हुनुहुन्छ, सबैभन्दा जेठा अनुभवी हुनुहुन्छ, विद्वान हुनुहुन्छ। अनि अर्को कुरा, हरिशरणम एवं हि नित्यम एषां मुखे वचः, हजुरहरूका मुखबाट हरिशरणम हरिशरणम भनेर भगवानका नामहरू उच्चारण भइरहन्छन् सदा सर्वदा।
सनकादिक महामुनिहरूको बानी छ, आदत छ सज्जन, हरि शरणम हरि शरणम भनेर भगवानका नामहरू उच्चारण गरिरहनुहुन्छ उहाँहरूले। हामीहरूले पनि त्यस्तो बानी बसाउँ सज्जन, बानी बसाउँ, भगवानको नाम लिने आदत बसाउँ। हामी खाँदा सुत्दा हिँड्दा बस्दा जतिखेर जुनै पनि अवस्थामा भगवानको नाम लिने बानी बसाउँ। हामी पनि कसैसँग बोल्दा पनि, परिचय गर्दा पनि हात मिलाएर राधे राधे श्री हरि ओम नमः शिवाय, श्री हरि हजुर को हुनुभयो, के हो हजुरको नाम भनेर त्यसरी परिचय गरौँ सज्जन। हामी परिचय गर्दा अनि मोबाइलमा फोन आउँदा फोन उठाउँदा पनि पहिला उठाएर हेलो भन्ने होइन। त्यो हेलो भन्ने शब्द न हाम्रा बाउबाजे पुर्खाहरूले बोले न कसैले बोले। अहिले हामीलाई हेलो हेलो भन्दा भन्दै हाम्रो जीवन नै खेल्लो भइसक्यो सज्जन। हेलो होइन, फोन उठाउँदाखेरि श्री हरि राधे राधे को बोल्नुभयो पनि भन्दा कति राम्रो सुनिन्छ, उसले पनि राधे राधे भन्छ होइन। कमसेकम फोन उठाउने बहानामा एकचोटि भगवानको नाम त उच्चारण गरिन्छ आफूले पनि। बुढाबुढी माता पिताहरू पनि हेलो को बोल्नु भएको भन्दै गर्नुहुन्छ, जानी नजानी। त्यो चाहिँ बोल्नै पर्ने रहेछ भनेर होइन। हामीले हेलो हेलो होइन सज्जन, भगवानको नाम लिएर फोन रिसिभ गर्ने गरौँ, उठाउने गरौँ। अनि फोन गर्दा पनि राधे राधे को बोल्नुभयो, श्री हरि ओम नमः शिवाय को बोल्नुभयो, कति राम्रो सुनिन्छ। फोन उठाउँदा पनि पहिला भगवानको नाम लिएर उठाउने गरौँ सज्जन, हाम्रो बानी बस्छ, जीवन धन्य हुन्छ। हामीलाई बसेर निरन्तर भजन गर्ने समय त नमिल्ला होइन, कमसेकम भगवानको नाम त फोन उठाउने बहानामा पनि एकचोटि लिइन्छ नि, हाम्रा पापहरू नष्ट हुन्छन् त्यति गर्दा पनि। हेर्नुहोस्, जानी अन्जानमा गरेका पापहरू नष्ट हुन्छन्। त्यसैले भगवानको नाम उच्चारण गर्ने बानी बसाउँ सज्जन। हामी खाँदा सुत्दा बस्दा हिँड्दा जुनै अवस्थामा साथीसँग हात मिलाउँदा ह्यान्डसेक गर्दा परिचय गर्दा कसैलाई सोद्धा भगवानको नामलाई अगाडि राखौँ हामी। त्यसले गर्दा हाम्रो कल्याण हुन्छ, जहिले पनि कल्याणै कल्याण हुने गर्दछ। अनि छोराछोरीलाई पनि बिहान उठेर ढिला उठे भनेर गाली गर्दै उठाउने होइन, छोराछोरीलाई गाली गर्ने होइन। राधे राधे श्री हरि बिहान भइसक्यो है, उठ है छिटो भनेर मिठो बोल्दा पनि त हुन्छ नि। बिहान उठेर गाली नै गर्नुपर्छ र? पर्छ र? पर्दैन। मिठो बोलेर उठाउँदा हुन्छ नि। घरको वातावरण त आफैले राम्रो बनाउने हो सज्जन। राधे राधे श्री हरि उठ है नानी हो भन्दा कति राम्रो सुन्यो त्यतिखेर। मंगलेन समारभ्य मंगलेन समापयेत, आफ्नो दिनलाई त बिहानीलाई आफूले मंगलमय बनाउने हो सज्जन। तपाई बिहान उठ्दैखेरि रिसाउँदै उठ्नुभयो भने दिनभरि तपाईलाई रिसै मात्रै उठिरहन्छ, काममा मन लाग्दैन। तर बिहान उठ्दा स्वच्छ मनले खुसी भएर उठ्नुभयो भने त्यो दिनभरि तपाईँको मन प्रसन्न हुन्छ। भगवानको नाम लिँदै उठ्नुभयो भने कति राम्रो हुन्छ, आनन्द भइरहन्छ दिनभरि। त्यसैले भगवानको नामसँग सम्बन्ध जोडौँ हामी। जतिखेर पनि भगवानको नाम लिएर जीवन व्यतीत गरौँ सज्जन, हाम्रो जीवन कल्याणमय हुन्छ। छोराछोरीलाई बोलाउँदा पनि राधे राधे नानी हो यता आऊ त, कति राम्रो सुनिन्छ श्री हरि भनेर त्यस्ता शब्दहरू उच्चारण गर्ने गरौँ हामी सज्जन। साथीभाइसँग बोल्दा पनि भगवानको नामलाई अगाडि बढाउँ हामी, यो जीवन हाम्रो धन्य हुन्छ। सनकादिक महामुनिहरूको बानी छ, हरिशरणम हरिशरणम भनिरहनुहुन्छ। त्यस्तै हामीले पनि त्यस्ता बानीहरूलाई अगाडि बढाउँ। पतित पावन भगवान नामको, भगवानको नामले हाम्रो जीवनमा कल्याण गर्दछ। नारदजी भन्नुहुन्छ, हे सनकादिक हो, तपाईहरूको त बानी पनि छ भगवानको नाम लिने, सबैभन्दा ज्येष्ठ श्रेष्ठ हुनुहुन्छ, विद्वान हुनुहुन्छ। त्यसैले हजुरहरूले बताइदिनुहोस् कि सत्कर्म भनेको के हो भनेर नारदजीले सनकादिकहरूलाई सोध्नुभयो। सनकादिक भन्नुहुन्छ, सत्कर्म सूचको नूनम ज्ञान यज्ञ स्मृतो बुधै श्रीमद्भागवतालाप सतगीत सुखादिभिः। सनकादिकले भन्नुभयो, नारदजी, सत्कर्म भनेको श्रीमद्भागवत महापुराण नै सत्कर्म हो। श्रीमद्भागवत महापुराण जो सुखदेवजी महामुनिले राजा परीक्षितलाई वर्णन गरेर सुनाउनु भएको परम भागवत नै के हो? सत्कर्म हो। भागवतको माध्यमद्वारा ज्ञान र वैराग्य जागरुक हुनेछन्, उठ्नेछन् भनेर सनकादिक महामुनिले बताउनु भयो। नारदजीका मनमा शङ्का पैदा भयो सज्जन। त्यतिखेर नारदजीले भन्नुभयो, गुरुदेव, मलाई एउटा कुरामा शङ्का लाग्यो भन्नुभयो। कस्तो कुरा भन्दा, हाम्रो धर्मशास्त्रको मूल ग्रन्थ भनेको वेद, र हामी वेद पढ्छौँ, तर वेदको अर्थ गर्न बडा मुस्किल छ। ठुला ठुला विद्वान व्यक्तिहरूलाई, व्याकरणाचार्यहरूलाई पनि वेदको अर्थ गर्न बडा गाह्रो छ। वेदमा बडा क्लिष्ट शब्दहरू छन्। वेदको अर्थ गर्नुभएको छ कसले भन्दा डाक्टर स्वामी प्रपन्नाचार्यजी महाराजले। डाक्टर स्वामी प्रपन्नाचार्य उहाँ एउटा चाहिँ राईको छोरा, काले राई भनेर चिनिएको व्यक्ति, अस्तर जिल्लाको जन्म उहाँको, र घरको अवस्था नाजुक भएकाले अर्काका घरमा गएर बसेर, हली बसेर अनि गाई भैँसीको सेवा गरेर त्यो घरका छोराछोरीले कख ग घ भनेको सुनेर 32 वर्षको उमेर हुँदा कख ग घ भन्न जानेर अनि बनारसमा गएर वेद जस्तो गहन विषयमा अध्ययन गरेर उहाँले पीएचडी गर्नुभयो। डाक्टर स्वामी प्रपन्नाचार्य बन्नुभयो, एउटा राईको छोरा। तर उहाँ ब्रह्मलीन भइसक्नुभयो, हुनुहुन्न यो धरतीमा। साक्षात वेदमूर्ति हुनुहुन्थ्यो उहाँ। एउटा राईको छोरा, कत्रो तपस्या थियो होला उहाँमा, कति जन्म जन्मान्तरमा गरेको पुण्यको फल थियो होला उहाँमा। आज उहाँले यो धरती छोड्नु भनेको नेपाल आमाका लागि ठुलो घाटा हो सज्जन, हाम्रा लागि घाटा हो। साक्षात वेदमूर्ति हुनुहुन्थ्यो उहाँ। उहाँले लेख्नु भएको छ वेदमा के छ भनेर लेख्नु भएको छ, पुस्तक पाइन्छ वेदमा के छ भनेर। एकातिर मन्त्रहरू, अर्कातिर त्यसका अर्थहरू छन्। हामीहरूले पनि ल्याएर अध्ययन गरौँ सज्जन, घरमा पढौँ, किनकि हामी हिन्दू धर्मावलम्बीहरू, सनातन धर्म वेद मान्नेवाला व्यक्ति हामी भने वेदमा के छ त्यो कुरा हामीले पनि जान्न जरुरी छ। कसैले हाम्रा धर्मका ग्रन्थका विषयमा सोध्यो भने हामीले उत्तर दिन नसक्ने अवस्था छ अहिले। तपाईको धर्मले के भन्छ, तपाईको वेदले के भन्छ भनेर कसैले हामीलाई सोध्यो भने हामी कति त अक्क न बक्क हुन्छौँ, के भन्छ भन्छ नि, के भन्ने अब, कतिलाई थाहा नहुन सक्छ सज्जन, वेदले के भन्छ त्यो कुरा हामी ल्याएर अध्ययन गरौँ। एउटा चाहिँ क्रिस्चियनलाई बाइबलमा के छ भनेर सोध्यो भने उसले सारा कुरा बताउँछ, यहाँ यति अध्यायमा यो भनेको छ भनेर। एउटा मुसलमानलाई तपाईको कुरानले के भन्छ भनेर सोध्यो भने उसले सारा कुरा बताउँछ। तर हामीहरूलाई हाम्रो वेदले, हाम्रो ग्रन्थले, हाम्रो धर्मले के भन्छ भनेर सोध्यो कसैलाई भने हामी अक्क न बक्क हुन्छौँ सज्जन, हामीलाई आउँदैन। यहाँभन्दा ठुलो दुर्भाग्य अरू के हुन सक्छ? आफूले आफूलाई हामी हिन्दू धर्मावलम्बी, हामी सनातनवादी भनेर हामी भन्छौँ, चिनाउँछौँ, तर हामीलाई हाम्रो धर्मका बारेमा केही पनि थाहा छैन। यहाँभन्दा ठुलो दुर्लभ अरू के हुन सक्ला, दुःखको कुरा। त्यसैले हामी हाम्रा संस्कृति परम्पराका विषयमा, ग्रन्थका विषयमा केही न केही पढौँ सज्जन, अरूले सोद्धा उत्तर दिन सक्ने हामीले भन्नु पर्यो। नभए आफूले आफूलाई हिन्दू भन्ने लायक हामी बन्दैनौँ। हेर्नु, सनातनवादी भनेर हामी भन्न सक्दैनौँ, किनकि हामीहरूलाई हाम्रो धर्मका विषयमा केही न केही ज्ञान हुन जरुरी छ। हेर्नुहोस्, यति कुरा कि हामीलाई आफ्ना माता पिताको मृत्यु भएको छ, श्राद्ध कहिले आउँछ त्यो तिथि हेर्न पनि आउँदैन। गुरुजी मेरा पिताको कहिले आउँछ तिथि भनेर गुरुकामा गएर सोध्छौँ हामीहरू, होइन त? अब गुरुले कसका बाउको श्राद्ध याद राखेर सक्ने त, ल भन्नुहोस् अब, कसरी सकिन्छ त्यसरी? कमसेकम आफ्ना माता पिताको श्राद्ध कहिले आउँदैछ, कुन तिथि पर्छ त्यो त याद हुनुपर्छ नि हामीहरूलाई। त्यति सानो कुराहरू हेर्नुहोस्।
तर हामीमा त्यो कुरा छैन सज्जन। ती कुराहरू एकदमै ध्यान दिनुपर्ने कुरा। हामी अध्ययन गरौँ। पूर्वीय दर्शनभन्दा महान दर्शन दुनियाँमा अरू केही पनि छैन। अरू जति पनि पाश्चात्य दर्शन त पूर्वीय दर्शनबाटै प्रादुर्भूत भएका हुन्, प्रकट भएका हुन्। पूर्वीय दर्शन जस्तो महान दर्शन दुनियाँमा अरू केही पनि छैन। र जति पनि वैज्ञानिक विज्ञान साइन्स आज उत्पन्न भएको छ त्यो सबै हाम्रै वेदबाट, यिनै भागवतबाट उत्पन्न भएका हुन् सज्जन। त्यो कुरा बुझ्न जरुरी छ। वेदभन्दा ठुलो ग्रन्थ र महान विज्ञान युक्त ग्रन्थ अरू केही पनि छैन। भागवत भन्दा विज्ञान युक्त ग्रन्थ अरू केही पनि छैन। र संस्कृत भनेको सभ्यता हो सज्जन। संस्कृतबाट नै सारा उपकरणहरू चल्ने गर्दछन् आजको दिनमा पनि। हेर्नुहोस्, आज संस्कृत भाषा विश्वमा यस्तो भइसकेको छ, रसिया जस्तो देशमा पनि आज 5 कक्षाभन्दा माथिका विद्यार्थीले अनिवार्य संस्कृत पढाउनु पर्छ भनेर रसिया जस्तो देशमा पनि त्यो कुरा लागू भइसक्यो। हेर्नुहोस्, किन भन्दा अब संस्कृत रहेन भने विज्ञान नष्ट हुन्छ। हेर्नुहोस्, त्यसैले संस्कृत भाषा अनिवार्य चाहियो विश्वमा। अहिले त्यो कुराको खोजी गर्न लागे। हेर्नु, हाम्रा पूर्वज ऋषिमुनिहरू, ऋषि भनेको रिसर्च गर्ने व्यक्तिलाई ऋषि भनेर भनिन्छ, खोजी गर्ने वैज्ञानिकहरू, साइन्टिस्ट।